ल, आज म हाम्रो मम्मीकोमा फेरि साग टिप्नु आइराखेको छु। अनि यहाँ चाहिँ अस्तिदेखि मलाई बोलाउनु भएको मम्मीले, साग लिनु आइज भनेर। अनि आज चाहिँ यहाँ टाइम मिलाएर साग लिनु आएको। अनि यस्तो छ आमाको यो सागबारी, लसुनबारी। यहाँ यतापट्टि चाहिँ यो चाहिँ अर्कै दिदीको हो। अनि उहाँको पनि अति राम्रो भएछ है। हेर्नु न, यहाँ यो रायोको साग, अनि उतापट्टि लसुन छ उहाँको पनि, अनि उतापट्टि पाक्चोय, अनि ल्याटुस पनि छ। ल्याटुसहरू थुप्रो रोप्नु भयो रहेछ दिदीले। अनि यता मम्मीले पनि पाक्चोय अलिकति, अनि ऊ पनि रोप्नु भयो रहेछ। ऊ त्यो परको मुला पनि तपाईँको हो र? ए, ऊ पारि मुला पनि रहेछ। हेर्नु जाउँ है त मुला। ए, आमाको यहाँ अलिकति पाक्चोय, औ यहाँ ल्याटुस छ, अनि यहाँ छेपी पनि रहेछ, अनि प्याज, अनि यो मुला। अन मुलाको उयोहरूमै यहाँ के भइराखेको छ। आइ, मुला सानो सानो भइराखेको रहेछ, हुँदै रहेछ। अब यस्तो मेहनत गर्नुपर्छ। यो फेरि आमाको एकदम अर्ग्यानिक, उहाँले अरू केही यस्तो विषादीहरू त्यस्तोहरू लाउनुहुन्न कि होइन। अनि के अरे, पुरै मल हो, मल किनेर, मल आफूले पनि घरको त्यो जुन उहरू हुन्छ बोक्राहरू, त्यसलाई चाहिँ बनाएर यसरी लाउनुहुन्छ। यस्तो छ। अनि यहाँ हेर्नुहोस् त, यो आमाको, के भन्छ यसलाई, घिरौला होइन, लौ, घिरौला, घिरौला त होइन यो। अनि यो चाहिँ सुकेर यस्तो भइरहेछ कि। अनि मैले चाहिँ मम्मीलाई के भनेको छु भने, यो मलाई राखिदिनु होइन। अब विदेशमा त यसको यो जुन बाहिरको बोक्रा फालेर होइन, अनि त्यो भित्रको ऊ हुन्छ, त्यसलाई चाहिँ नुहाउने बनाउँछ नि त। अनि म चाहिँ त्यो गर्ने, त्यो बनाउने विचार गरिरहेको छु। अब हेरौँ है, अलि भोलि पर्सि टिपेपछि यसलाई के कसो गर्ने, अनि त्यो चाहिँ म तपाईँहरूलाई फेरि सेयर गर्छु। र अहिलेको लागि चाहिँ यहाँ म खास मम्मीलाई सघाउनु भनेर यहाँ गरेको, सागबारी आएको। अनि यहाँ हेर्नु, मम्मीले साग देखाउँदै हुनुहुन्छ। ए, दामी दामी साग। तपाईँको हातसँग मेजरमेन्ट गर्नु त, एक हातै छ होला यस्तो।
ए, एक हातभन्दा पनि धेर छ नि।
ओ, देख्नुभयो कत्रो सप्रिएको। अब दुःख गऱ्यो भने मेहनतको फल यसरी पाइन्छ, पाउनु त होइन। अब दुःख गर्नु चाहिँ सक्नु पर्यो। अब यहाँ यी आमाले यसरी रेडी गरिदिनु भएको छ। ल, ल, भयो। ऐट। अब यो
खिचेको है।
तपाईँलाई पनि चाहिन्छ?
चाहिँदैन।
बोल्दा हुन्छ, तपाईँलाई पनि चाहिन्छ?
चाहिँदैन हौ मलाई त। चाहियो भने टिपेर लगिहाल्छु नि म त। ल खोइ, देख्छु कि देख्दिनँ म त, घामले केही देखिनँ त। खिचेको मात्रै छु लो।
अस्तिको पनि छ क्या अलिकति।
कलिलो कलिलो टिप्नु। खोइ, तँलाई त देखेँ कि देखिनँ, थाहै पाइनँ।
ल भयो।
उख यतातिर छ।
धेरै नहाल्नु, यति मात्रै।
आयो, म त देखिनँ। कति नै देख्दिनँ। यो झिल।
अब बोरामा हाल्दै हुनुहुन्छ है। यहाँ हेर्नुहोस् त, अब यो बोरामा एक बोरा हुन्छ। अब आफूले मात्रै खाइसकिँदैन होइन, अनि अलिअलि साथीहरूलाई पनि दिनुपर्छ।
यस्तो अर्ग्यानिक किनेर पाइँदैन आजकलको जमानामा। भुइँमा झऱ्यो, भुइँमा झऱ्यो। आइ।